नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै प्रत्येक बुधबारका दिन विभिन्न समसामयिक विषयवस्तुहरू समेटेर चाहिँ वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। त्यसैले आज 2082 सालको चैत्र 4 गते बुधबारका दिन पनि विभिन्न समसामयिक वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गरेको छ। आजको यस भिडियोमा उक्त प्रश्नहरू यहाँहरू मार्फत प्रस्तुत गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन् भनेर रहेको छ। यो चाहिँ जम्मा 6वटा दल रहेका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गरी जम्मा 6वटा पार्टी रहेका छन्। अब यिनका प्रत्यक्ष र समानुपातिक तर्फको सिट बाँडफाँडहरू, जसमा पहिलो नम्बरमा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, जसले चाहिँ प्रत्यक्षतर्फ 125 सिट भने समानुपातिकतर्फ 51,83,493 मत ल्याएको, जुन चाहिँ 47.845% रहेको छ। यो प्रतिशतबाट 57 सिट पायो। यसरी चाहिँ कुल सङ्ख्या चाहिँ 182 पायो, जसमा चाहिँ 2/3 पाउनबाट 2 सिटले चाहिँ कमी रहेको छ। त्यस्तै दोस्रोमा रहेको छ नेपाली काङ्ग्रेस, जसले प्रत्यक्षतर्फ 18 सिट भने समानुपातिकतर्फ 17,59,172 मत प्राप्त गर्दै, जुन चाहिँ 16.245% हुन्छ, जसबाट चाहिँ समानुपातिकतर्फ 20 सिट प्राप्त गर्दै जम्मा 38 सिट चाहिँ पाएको छ। त्यस्तै तेस्रोमा रहेको छ नेकपा एमाले, जसले प्रत्यक्षतर्फ 9 सिट भने समानुपातिकतर्फ 14,55,885 मत प्राप्त गर्दै 13.445%, जसबाट चाहिँ 16वटा समानुपातिक सिट गरेर जम्मा 25वटा सिट प्राप्त गरेको छ। त्यसपछि चौथौमा रहेको छ नेपाल कम्युनिस्ट पार्टी, जसले चाहिँ 8 सिट सङ्ख्या जितेको छ प्रत्यक्षतर्फ भने समानुपातिकतर्फ कुल मत 8,11,577 प्राप्त गर्दै, जुन चाहिँ 7.495%, यसबाट चाहिँ समानुपातिकतर्फ 9 सिट प्राप्त गर्यो र जम्मा 17 सिट चाहिँ प्राप्त गरेको छ। त्यस्तै पाँचौँमा रहेको छ श्रम संस्कृति पार्टी, जसले प्रत्यक्षतर्फ 3 सिट भने समानुपातिकतर्फ जम्मा 3,85,902 मत ल्यायो, जुन चाहिँ 3.565% हुन्छ, जसबाट 4 सिट गरेर जस्तो टोटल 7 सिट चाहिँ प्राप्त गरेको छ। त्यसपछि छैटौँमा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले चाहिँ प्रत्यक्षतर्फ 1 सिट भने समानुपातिकतर्फ 3,20,684 मत प्राप्त गर्दै, जुन चाहिँ 3.055% हुन आउँछ। यसबाट समानुपातिक तर्फबाट 4 सिट गरेर जम्मा कुल 5 सिट जितेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वारतर्फ महावीर पुनले म्याग्दीबाट 1 सिट प्रत्यक्षतर्फ जित्दै जम्मा यसरी चाहिँ प्रत्यक्षतर्फ 165 सिट हुन्छ भने समानुपातिकतर्फ 110 गरेर चाहिँ जम्मा 275 जना सांसद चाहिँ निर्वाचित भएका छन्। त्यस्तै यो बारे थप जानकारी गर्नुपर्दाखेरिमा चाहिँ कुल मतदाता पुरुषतर्फ 1,89,03,689, त्यस्तै महिलातर्फ 96,63,358 गरी, त्यस्तै अन्य मतदातामा 200, त्यस्तै मतदान प्रतिशत भने चाहिँ करिब 60% भनेर चाहिँ निर्वाचन आयोगले चाहिँ भनेको छ। त्यस्तै प्रत्यक्षतर्फ मतदान भने चाहिँ 1,11,68,032 रहेको छ भने प्रत्यक्षतर्फ सदर मतपत्र मत चाहिँ 1,05,59,017, जुन चाहिँ 94.55% रहेको छ खसेको मध्येबाट। त्यस्तै प्रत्यक्षतर्फ खसेकोबाट चाहिँ बदर मत चाहिँ 5.45% भयो। त्यस्तै समानुपातिकतर्फ मतदान चाहिँ 1,12,80,617 रहेको छ। त्यस्तै समानुपातिकतर्फ सदर मत भने 1,08,35,025, जुन चाहिँ 96.05% हुन्छ खसेको मतबाट चाहिँ।
त्यस्तै समानुपातिकतर्फ बदर मत चाहिँ 3.95% भयो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवस अर्थात् इन्टरनेसनल वेलनेस डे का रूपमा मनाइने भएको छ भनेर रहेको छ। यो चाहिँ 15 अप्रिल, प्रत्येक वर्षको 15 अप्रिललाई चाहिँ इन्टरनेसनल वेलनेस डे अर्थात् आरोग्य दिवस चाहिँ मनाउने भएको छ। यो चाहिँ महासङ्घद्वारा पारित मिति चाहिँ सन् 2026 को मार्च 10 रहेको छ। नेपालको भौगोलिक अभ्यासलाई कूटनीतिको स्वविशक्तिका रूपमा अगाडि बढाउँदै नेपालले अघि सारेको अन्तर्राष्ट्रिय आरोग्य दिवस अर्थात् इन्टरनेसनल वेलनेस डेको सङ्कल्प प्रस्तावलाई संयुक्त राष्ट्र सङ्घको महासभाले पारित गरेसँगै विश्वभर अप्रिल 5 मा उक्त दिवस चाहिँ मनाउने भएको छ। नेपालको प्रस्तावमा निर्णय भएर विश्वव्यापी रूपमा आरोग्य दिवस मनाउने घोषणा संयुक्त राष्ट्रसङ्घले गर्नु नेपाल र यस क्षेत्रकै लागि गौरवको विषय मानिएको छ। आरोग्य भनेको रोगको अनुपस्थिति मात्र होइन, यो त शारीरिक, मानसिक र आध्यात्मिक पूर्णताको ऊर्जावान अवस्था हो। यसले सिङ्गो मानव जीवनलाई सुख र सकारात्मकको मार्गमा डोर्याउने गर्दछ। यस्तै तेस्रो प्रश्न रहेको छ, फोर्ब्सद्वारा सन् 2026 मार्च 11 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् भनेर रहेको छ। यो 2026 मार्च 11 मा प्रकाशन भएको सूची अनुसार चाहिँ एलन मस्क चाहिँ पहिलो नम्बर धनाढ्य रहेका छन्। नवोप्रवर्तन र प्रविधिको नेतृत्व गरिरहेका टेस्ला र एपेक्स मालिक एलन मस्कले चाहिँ सम्पत्ति हाल 839 अर्ब डलर रहेको छ। फोर्ब्सका अनुसार हाल विश्वभर 3428 जना अर्बपति रहेका छन्। नेपालबाट सन् 2013 मा फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 2.1 अर्ब डलरका साथ 1982 स्थानमा रहेका छन्। त्यस्तै सर्वाधिक 10 धनाढ्यहरूमा चाहिँ पहिलो नम्बरमा अमेरिकाका एलन मस्क, दोस्रोमा ल्यारी पेज अमेरिकाकै, तेस्रोमा सर्गेई ब्रिन अमेरिकाकै, चौथोमा जेफ बेजोस अमेरिकाकै, पाँचौँमा मार्क जुकरबर्ग अमेरिकाकै, त्यस्तै छैटौँमा ल्यारी एलिसन्स अमेरिकाकै, सातौँमा बर्नार्ड अर्नोल्ड एन्ड फ्यामिली यिनी चाहिँ फ्रान्सका रहेका छन्। त्यस्तै आठौँमा जेन्सेन हुआङ अमेरिकाकै, नौमा वारेन बफेट अमेरिकाकै, दसौँमा आमान्सियो ओर्टेगा स्पेनका रहेका छन्। यसरी चाहिँ उनीहरूको चाहिँ उनीहरू केसँग कम्पनी सम्बन्धित रहेका छन्, कुन कम्पनी के क्षेत्रसँग सम्बन्धित रहेको छ, त्यस्तै उनीहरूको बिलियन डलरहरू पनि यहाँ लेखिएको छ, त्यो हेर्न सक्नुहुनेछ। त्यस्तै चौथो प्रश्न रहेको छ, नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्ति गरियो भनेर रहेको छ। यसमा चाहिँ गुग्लिएल्मो एरेनालाई चाहिँ नियुक्त गरिएको, उनी चाहिँ स्विजरल्यान्डका नागरिक हुन्। उनी चाहिँ विक्रम सम्वत 2082 को फागुन 28 गते चाहिँ नेपालको राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकका रूपमा चाहिँ नियुक्त भएका हुन्। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, राष्ट्रिय आर्थिक गणना 2082 को गणना कहिलेबाट सुरु गरिने भएको छ भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2083 सालको वैशाख 2बाट असार 7 सम्म चाहिँ गणना गरिने भएको छ। जसको नारा भने अर्थतन्त्र मापनका लागि आर्थिक गणना, गणनाका लागि चाहिँ 4000 गणक चाहिँ परिचालन हुने भएको छ। देशभरका 77 जिल्लामा 84वटा जिल्ला आर्थिक गणना कार्यालय स्थापना गरी यो काम चाहिँ अगाडि बढाइने भएको छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेर रहेको छ। नेपाल चाहिँ 96औँ स्थानमा रहेको छ। यस प्रतिवेदनका अनुसार नेपाली राहदानी वाहकहरूले चाहिँ हाल विश्वका 35वटा गन्तव्यमा चाहिँ अनअराइभल भिसा चाहिँ प्राप्त गर्न सक्नेछ। हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार पहिलो स्थानमा भने सिङ्गापुर नै रहेको छ, जुन चाहिँ 192 गन्तव्यमा चाहिँ अनअराइभल भिसा चाहिँ प्राप्त गर्न सकिनेछ। यो सूची अनुसार अफगानिस्तान चाहिँ अन्तिम 101औँ स्थानमा चाहिँ रहेको छ। अब यसरी हेर्दाखेरिमा चाहिँ एकमा चाहिँ सिङ्गापुर 192 देश, त्यस्तै जापान 2 178औं, दक्षिण कोरिया पनि दोस्रोमा, युएई पनि दोस्रोमा, जसको चाहिँ 187वटा देशमा चाहिँ अनअराइभल भिसा चाहिँ रहेको छ। त्यस पछाडि तेस्रोमा रहेको छ स्विडेन 186 देशमा, त्यस पछाडि चौथोमा रहेको छ Belgium, Denmark, Finland, France, Germany, Ireland, Italy, Luxembourg, Netherlands, Norway, Spain र स्विजरल्यान्ड गरी चाहिँ जम्मा रहेका छन्। उनीहरू यो देशमा चाहिँ जम्मा 185वटा देशमा चाहिँ पहुँच पुगेको छ। त्यस्तै पाँचौँमा रहेको छ अस्ट्रिया, ग्रिस, माल्टा र पोर्चुगल, जसको चाहिँ 184वटा देशमा चाहिँ रहेको छ अनअराइभल भिसा। त्यस्तै सूचीको अन्तिममा रहेका राष्ट्रहरूमा चाहिँ सबैभन्दा अन्तिममा अफगानिस्तान 101औं स्थानमा, पहुँच चाहिँ 24वटा राष्ट्रमा मात्रै रहेका छन्। अनि त्यस पछाडि 100मा सिरिया 26वटा देशमा, त्यस पछाडि 99औंमा इराक 29वटा देशमा, त्यस पछाडि पाकिस्तान 98औं स्थानमा 31वटा देशमा, त्यस पछाडि रहेको छ यमन जसको पनि 31वटा देशमा मात्रै रहेको छ, यो 98 स्थानमै रहेको छ। त्यस पछाडि 97 स्थानमा रहेको छ सोमालिया 32वटा राष्ट्रमा, त्यस पछाडि आउँछ नेपाल 96 स्थानमा। त्यस्तै सातौं प्रश्न रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। यो चाहिँ 3,06,98,000 रहेको छ। जनसङ्ख्याभन्दा बढी पहुँच पुग्नुको मुख्य कारण चाहिँ प्रयोगकर्ताले एकभन्दा बढी इन्टरनेट सेवा प्रयोग गर्नु। प्रतिवेदन अनुसार हाल नेपालमा भोइस टेलिफोनको प्रयोगकर्ता 2,99,00,000 भन्दा बढी छ। कुल टेलिफोन सेवामध्ये 98% भन्दा बढी हिस्सा चाहिँ मोबाइल सेवाको रहेको छ। टेलिफोन सेवाको पहुँच जनसङ्ख्याभन्दा बढी हुनुको कारण पनि एकै प्रयोगकर्ताले एकभन्दा बढी सिम प्रयोग गर्नु रहेको प्रतिवेदनले उल्लेख गरेको छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, सरकारले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलसायुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा कहिले स्वीकृति गरेको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 को फागुन 12 गते। धादिङ र गोर्खा जिल्लामा निर्माण हुने यस आयोजनाको आधारभूत लागत चाहिँ 2 अर्ब 77 करोड अमेरिकी डलर करिब 3 खर्ब 74 अर्ब रुपियाँ निर्धारण गरिएको छ। निर्माण अवधिको ब्याज समेत जोड्दा कुल लागत 4 खर्ब 6 अर्ब रुपियाँ पुग्ने अनुमान गरेको छ। स्वीकृत संरचना अनुसार कुल लगानीको 70% ऋण र 30% चाहिँ इक्विटी मार्फत जुटाइने भएको छ। त्यस्तै नौ प्रश्न रहेको छ, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन योजनाले अगाडि सारेको हो भनेर रहेको छ। यो चाहिँ नौ योजनाले चाहिँ सुशासन नीति तथा कार्यक्रम सम्बन्धी चाहिँ योजना अगाडि बढाएको थियो। त्यस्तै दशौं प्रश्न रहेको छ, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो भनेर रहेको छ। यो चाहिँ कतार हो। त्यस्तै 11औं प्रश्न रहेको छ, एसियाका ठुला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता हटाउने उद्देश्यका साथ नयाँ समिति कहिले कायम भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2025 को मे 11 मा चाहिँ यो समिति कायम भएको हो। चीन, जापान, दक्षिण कोरिया र आसियानका राष्ट्रहरूबीच डलरमाथिको निर्भरता घटाउन नयाँ समिति भएको चाहिँ जनाइएको छ। त्यस्तै 12औं प्रश्न रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर रहेको छ। त्यो चाहिँ सन् 2021 को जनवरी 22बाट चाहिँ यो कार्यान्वयनमा आएको हो। त्यस्तै 13औं प्रश्न रहेको छ, विक्रम सम्वत 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष कहिले पेश गरियो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको फागुन 24 गते चाहिँ उक्त आयोगले चाहिँ सरकार समक्ष चाहिँ पेश गरेको थियो यसको प्रतिवेदन। पूर्व न्यायाधीश गौरीशङ्कर कार्कीको अध्यक्षतामा गठित जाँचबुझ आयोगले अध्ययन, अनुसन्धान र सरोकारवालासँग बयान लिई प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको। सरकारले असोज 5 गते पूर्व न्यायाधीश कार्की अध्यक्ष र नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहने गरी आयोग गठन गरेको थियो। आयोगले 5.5 महिनाको अध्ययनपछि प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ प्रतिवेदन बुझाएको हो। यस्तै 14 प्रश्न रहेको छ, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 सालको कार्तिक 16 र 17 गते चाहिँ स्मार्ट सहरी आयोजना योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन चाहिँ सम्पन्न भएको थियो। यस्तै 15 प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले ज्ञानेन्द्र गजाल गीत सम्मान 2026 कसलाई प्रदान गर्यो भनेर रहेको छ। यो चाहिँ कवि एवं गीतकार दिनेश अधिकारीलाई प्रदान गर्यो। यस्तै 16 प्रश्न रहेको छ, नयाँ प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ भनेर रहेको छ। यसमा चाहिँ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, प्राध्यापक शिव गोपाल रिजाल, प्राध्यापक डाक्टर चुडामणि बन्धु र प्राध्यापक डाक्टर दयाराम श्रेष्ठले चाहिँ प्राप्त गरेका छन् नयाँ पुरस्कार प्रज्ञा पुरस्कार 2082। यस्तै त्रिभुवन विश्वविद्यालयमा पठन पाठन, अनुसन्धान र सृजनाका माध्यमबाट नेपाली भाषा साहित्यको त्रिवृद्धिमा गरिएको योगदानका लागि चाहिँ सो पुरस्कार प्रदान गर्ने निर्णय गरिएको, जसको पुरस्कार राशि चाहिँ झन्डै 50,000 रुपियाँ रहेको छ। यस्तै 17 प्रश्न रहेको छ, 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भनेर रहेको छ। यिनी चाहिँ पूर्णिमा श्रेष्ठ हुन्। फोटो पत्रकारिताबाट विश्व कीर्तिमानी आरोही श्रेष्ठले सन् 2024को मे 12, मे 19 र मे 25मा विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरी गिनिज वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाउन सफल भएकी हुन्। हस् त, यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।